हाम्रो पार्टीले राष्ट्रिय आत्मसमर्पणवादका विरुद्धमा, सर्वसत्तावादका विरुद्धमा, प्रतिगमन र संविधानलाई समाप्त पार्ने षड्यन्त्रका विरुद्धमा र कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने विसर्जनवादी प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गरेर पार्टी पुनर्गठन गरेको एक वर्ष पुग्यो। नेकपा एमालेबाट हामीले विद्रोह गर्यौँ। प्रतिगमनकारी क्रियाकलापहरूको नेतृत्वकर्ताका रूपमा राष्ट्रिय आत्मसमर्पणवादी चरित्र देखाएर सिङ्गो देशलाई यसको सुव्यवस्थालाई डिरेल गर्ने, यसलाई गलत बाटोमा हिँड्याउने प्रवृत्तिको रूपमा, त्यसको वाहकको रूपमा नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली देखा पर्नुभयो। उहाँ र उहाँको नेतृत्व झुन्डले देशको राजनीतिलाई अस्थिरतातिर धकेल्यो, संविधानलाई मिच्यो, संसदलाई समाप्त गर्ने कोसिस गर्यो, राजनीतिक अस्थिरताको सिर्जना गर्यो र राजनीतिक स्थायित्वको लागि र संसदलाई पूर्ण कार्यकालमा सञ्चालन गर्नका लागि हामीले धेरै पटक कोसिस गर्यौँ। पार्टीभित्रको अन्तरसङ्घर्षमा पनि जब सर्वसत्तावाद हावी भयो र पार्टीभित्रका अन्य नेता कार्यकर्तालाई निषेध गर्ने, समाप्त गर्ने र पार्टी कब्जा गर्ने फाँसीवादी शैली प्रस्तुत गर्दै गएपछि हामी विद्रोह गर्न बाध्य भयौँ। यो विद्रोह गरेको एक वर्ष पुग्यो। यो एक वर्षमा हामीले ठुल्ठुला परिणामहरू प्राप्त गरेका छौँ। सबभन्दा पहिलो परिणाम हो प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुन्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। हामीले गरेको त्यही प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेश सभाहरूको निर्वाचन हुँदैछ। त्यही स्थायित्वको परिणाम यही हो। स्थायित्व भन्नाले 5 वर्ष संसदको कार्यकाल टिक्नु पर्थ्यो, त्यो 5 वर्ष हामीले पुर्याएका छौँ। यसबीचमा हामीले देशैभरि आफ्नो सङ्गठन विस्तार गरेका छौँ। अहिले यति बेला 2 लाखभन्दा बढी व्यक्तिहरू हाम्रो पार्टीका विभिन्न कमिटीहरूमा सङ्गठित भइसकेका छन्। लगभग हामीले 5 लाख सदस्यता विस्तार गरिसकेका छौँ। हामीसँग अहिले आफ्नो रेकर्डमा 3.5 लाखभन्दा बढी सदस्यहरू रेकर्डेड भएको देखिन्छ। कतिपय रेकर्ड आउने क्रम जारी छ। लगभग 5000 भन्दा माथि वडाहरूमा हाम्रा वडा कमिटीहरू विस्तार भइसकेका छन्। कलम चुनाव चिन्हले देशव्यापी रूपमा व्यापकता प्राप्त गरेको छ र कलम चुनाव चिन्ह चिनाउनका निम्ति धेरै मेहनत गर्नु नपर्ने, चिन्ह बोकेर जनताको बीचमा मात्र जानुपर्ने र कार्यकर्ताले क्रियाशीलता देखाउने कुरा मात्र बाँकी छ। आउँदो निर्वाचनमा कलम चुनाव चिन्ह बोकेर जाने उम्मेदवारहरू धेरै ठाउँमा विजयी हुनुहुने सम्भावना अगाडि देखिएको छ। गएको स्थानीय निर्वाचनमा हामीले राम्रो मत प्राप्त गर्यौँ। देशैभरि गणना गर्दा जम्मा जम्मी हामीले लगभग 27% सिटमा उम्मेदवारी दिएका थियौँ। गठबन्धनका कारणले 9000 जति उम्मेदवारी दिएका थियौँ। त्यो 9000 उम्मेदवारी हामीले दिँदा 9,27,000 मत हामीले प्राप्त गरेका छौँ। कतै नदोहोर्याइकन, दोहोरो गणना नगरिकन त्यति मत सदर मत प्राप्त गरेका छौँ। राजनीतिक रूपले भन्ने हो भने हामीमा मत हालेका बदर भएका मतहरू पनि तिनको राजनीतिक आस्थालाई गणना गर्ने हो भने हामी ठुलो सङ्ख्या प्राप्त गर्न सक्थ्यौँ भने सबै उम्मेदवारहरू हामीले उठाउन सकेको भए यसको सङ्ख्या हामीले पाउने मतको गणना पनि निकै ठुलो हुन सक्थ्यो। अहिले त्यो नगरिएको हुनाले धेरै चर्चा नगरौँ, तर एउटा बृहत आयाम निर्माण गर्न सक्छ नेकपा एकीकृत समाजवादीले र जनताको व्यापक जनमत यतातिर उर्लिन लागिरहेको छ भन्ने कुराको यो कुराले सङ्केत गरेको छ। हाम्रो पार्टी गठबन्धनको एउटा मुख्य रचनाकारहरूमध्ये एउटा हो। दुई तिहाईको बहुमत पनि टिकाउन नसक्ने र देशलाई अस्थिरताको भुमरीमा धकेल्ने र देशलाई राष्ट्रिय आत्मसमर्पणवादको दिशाबाट हिँडाएर सत्ताको लागि सत्ता लिप्स हुने अवसरवादी चरित्र देखाउने नेकपा एमालेको नेतृत्वलाई तल झार्नको निम्ति, संविधान जोगाउनको निम्ति हामीले गरेको प्रयासकै कारणले देशमा एमालेको सरकार पदच्युत भयो र पुनः हामीले अर्को सरकार गठन गर्न सफलता प्राप्त गरेका छौँ। यसको रचनाकार हामी नै मुख्य हौँ भन्ने कुरामा कुनै दुविधा छैन। अहिले पनि देशको राजनीतिमा हाम्रो पार्टीको महत्त्व र औचित्य उत्तिकै प्रष्ट देखा पर्दै गएको छ। देशको वाम आन्दोलनलाई सुसङ्गठित गर्न, विस्तारित गर्न, सम्पूर्ण वामहरूलाई समेट्नका निम्ति हामीले गरेका प्रयासहरू र हाम्रा लचकताहरूले धेरैलाई त्यो वातावरण निर्माण गरिदिएका छन् र आशा र भरोसाको केन्द्रको रूपमा नेकपा एकीकृत समाजवादी स्थापित हुँदै गइरहेको आज पनि देख्न सकिन्छ। र यही गठबन्धनलाई अगाडि बढाउँदै देशको संविधानले बनाएको संरचनालाई हेर्दा एउटा दलले बहुमत प्राप्त गरिहाल्ने सम्भावना कतिपय कारणले नभएको देखिँदा धेरै दलहरू मिलेर 5 वर्षको स्थायी सरकार चलाउनुपर्छ र आम रूपमा राष्ट्रिय सहमतिद्वारा सरकार चलाउनुपर्छ भन्ने उदाहरणहरू हामीले हेर्दै आयौँ। राष्ट्रिय सहमति निर्माण गर्न नसक्दा सरकारहरू, बहुमतका सरकारहरू पनि अस्थिर हुँदो रहेछ भन्ने कुरा गएको नेकपा एमालेको नेतृत्वको सरकारले पनि देखायो। यसकारण राष्ट्रिय सहमतिमा आगामी 5 वर्ष सरकार सञ्चालन गर्नको निम्ति र विकासको बाटो ठिक ढङ्गले अवलम्बन गर्नका निम्ति हामी फेरि आम निर्वाचनमा गठबन्धनका साथ चुनावमा जाँदैछौँ। देशका राम्रा राष्ट्रहितका राम्रा एजेन्डाहरूलाई बोकेर चुनावमा जानेछौँ र यो निर्वाचनले पनि हामीलाई, हाम्रो पार्टीलाई आम जनताको आशा र भरोसाको केन्द्रको रूपमा, कम्युनिस्ट आन्दोलनको सशक्त वैकल्पिक शक्तिको रूपमा हामीलाई स्थापित गर्नेछ र जनतालाई नेतृत्व गर्नेछ भन्ने कुरा स्थापित गराउनेछ भन्ने हामीलाई लागेको छ। यसैको यही पार्टीको भोलि भाद्र 9 गते दिउँसो 1 बजे हामी यहीँ बानेश्वरको अर्पण ब्याङ्केटमा यसको पुनर्गठन दिवस मनाउँदैछौँ। पुनर्गठन दिवस अर्थात् गएको वर्ष भाद्र 2 गते निर्वाचन आयोगमा हामीले नयाँ दल दर्ता गर्नको निम्ति निवेदन दिएका थियौँ। 9 गते निर्वाचन आयोगले हामीलाई नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएको उसले प्रमाणपत्र प्रदान गरेको थियो। त्यही दिनलाई आधार मानेर हामी पुनर्गठन दिवस भोलि मनाउन गइरहेका छौँ। स्थानीय तहमा धेरै ठाउँमा विजय हासिल गऱ्यौँ, जुन तपाईँहरूले देख्नुभएको छ। हामीले स्थानीय तहको निर्वाचनमा जानुपर्दा भदौमा स्थापना गरेको पार्टी, पुनर्गठित गरेर नयाँ बनाएको पार्टीले कार्तिक महिनामा, कहिले हाम्रो स्थानीय तहको निर्वाचन फागुन चैत होइन, वैशाख महिनासम्ममा आइपुग्दा 6-7 महिनाको अवधिमा चुनावको तयारी गर्नु हाम्रा लागि निकै कष्टप्रद थियो। तथापि त्यसमा हामीले उल्लेख्य सफलता प्राप्त गरेका छौँ। यसैगरी राष्ट्रिय राजनीतिमा हामीले खेलेका भूमिकाहरूले हामीलाई स्थापित गर्दै लगेको यहाँहरूले देख्नु नै भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा पनि हामीले त्यसै गरी विजय हासिल गरेका छौँ। आशा छ राष्ट्रिय शक्तिको रूपमा पुनः जनताले हामीलाई स्थापित गर्नेछन् र ठुलो सङ्ख्यामा मत दिएर नेकपा एकीकृत समाजवादी अबको देशको राजनीतिको सुन्दर समाजको विकल्पको रूपमा स्थापित गर्छन् भन्ने हामीलाई विश्वास छ। यो त्यताबाट गणना हुँदैन। चुनाव भनेको यसपटकको चुनाव सबै गठबन्धनमा लड्नेवाला छन्। अहिले हामीले देख्दाखेरि नेकपा एमाले आफ्नो गठबन्धन बनाउने तयारीमा लागेको छ। कङ्ग्रेसलाई गठबन्धनको आवश्यकता छ। मधेसवादी दलहरू पनि गठबन्धनको काहीँ न काहीँ जोडिन लागिरहेका छन्। राप्रपा त्यही वार्तामा छ। नेपाली कङ्ग्रेस गठबन्धनकै एउटा नेतृत्वकारी दलको रूपमा छ। यसकारण यो चुनाव गठबन्धनमा हुनेवाला छ। यसकारण गठबन्धनभन्दा बाहिर एक्लै हुँदा कति हुन्थ्यो के हुन्थ्यो भन्ने कुरा जनतालाई सोध्न जान बाँकी छ। जुन बेलामा सोधिनेछ त्यही बेला भनिएला। तर यतिखेर राजनीति भनेको बुद्धि, व्यवस्थापन, सङ्गठन, प्रचार, एजेन्डा सबैको संयोजन हो निर्वाचन भनेको। हामीले व्यवस्थापन कस्तो गर्न सक्छौँ, एजेन्डा कस्तो ल्याउन सक्छौँ, कसलाई जोड्न सक्छौँ, जनतालाई कसरी ध्यान तान्न सक्छौँ, हाम्रा कार्यकर्ता कुन ढङ्गले सक्रिय भएर खट्छन्, यसले मत कसको कति आउने निर्धारण गर्ने भएको हुनाले अहिले त्यो काल्पनिक प्रश्नमा जानु उपयुक्त छैन। हामीले त एउटा प्रस्ताव सार्वजनिक गरेका छौँ। प्रत्यक्ष र समानुपातिकको सङ्ख्या आज प्रत्येक राजनीतिक दलको जे छ, मानौ हाम्रो 24 छ, माओवादीको 53 छ, कङ्ग्रेसको 63 छ, टोटल गर्दा यसलाई आधार मानेर पहिले हाम्रो सिट सङ्ख्या निर्धारण गरौँ, त्यस पछाडि निर्वाचन क्षेत्रलाई वितरण गर्ने कामतिर लागौँ। त्यसबाट निक्लने परिणाममा तलमाथि केही मिलाउनु पर्यो, धेरै राजनीतिक दललाई समेट्नु पर्यो, जसपा सहित छ हामीसँग गठबन्धनमा, जनमोर्चा छ, यी सबैलाई त्यही रेसियोमा अगाडि बढ्दा सबैभन्दा न्यायोचित सिटहरूको बाँडफाँड हुन सक्छ भन्ने हामीलाई लागेको छ। हामीले प्रस्ताव अगाडि राखिसक्यौँ। अब नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाले यसलाई रेस्पोन्स गर्न बाँकी छ। आगामी दिनहरूमा छलफल हुँदै जानेछ।
नेकपा एमालेसँग मिल्ने अथवा मिलेर चुनाव लड्ने हाम्रो कुनै पनि अहिले उद्देश्य पनि छैन, योजना पनि छैन, मनभित्र पनि कतै यो कुरा छैन। नेकपा एमाले आजसम्म हामीलाई पार्टीको रूपमा स्वीकार गरेको पनि छैन, हाम्रो विरुद्धमा अदालतमा मुद्दा लिएर गएको छ, मुद्दा फिर्ता गरेको पनि छैन र मूलत नेकपा एमाले विगतमा आफूले प्रतिगमनकारी कामहरू गरेकोमा यो काम मैले गल्ती गरेँ, म सच्याएर राष्ट्रिय राजनीतिमा सहकार्य गर्न तयार छु भनेर मुलुकलाई सम्बोधन गरेको पनि छैन, जनतासँग माफी मागेको पनि छैन। यसकारण उसँग अहिले यस विषयमा हाम्रो राजनीतिक चुनावी विषयमा राजनीतिक संवाद।